शान्ति। आज मिति 2080 चैत महिनाको 17 गते शनिबार, तदनुसार 30 मार्च 2024। बाप दादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, प्राणदान दिनेवाला बाबा हुनुहुन्छ। उहाँले यस्तो ज्ञान दिनुहुन्छ जसबाट प्राणदान मिल्छ। यस्तो प्राणदान दिने बाबालाई प्रेमले याद गर। शिव बाबाले हामी आत्माहरूलाई शक्ति दिनुहुन्छ। यस्तो प्राणदान दिने बाबालाई प्रेमले याद गर। प्रश्नमा, कुन आधारमा 21 जन्मसम्म तिम्रा सबै भण्डार भरपूर हुन्छन्? कुन आधारमा 21 जन्मसम्म तिम्रा सबै भण्डार भरपूर हुन्छन्? उत्तरमा छ, सङ्गम युगमा तिमी बच्चाहरूलाई जुन ज्ञान मिल्छ त्यो आम्दानीको स्रोत हो। यस पढाइको आधारबाट सबै भण्डार भरिपूर्ण हुन्छन्। यस पढाइबाट 21 जन्म खुसी मिल्छ। यस्तो कुनै चिज हुँदैन जसको प्राप्तिको इच्छा हुन्छ। बाबुले ज्ञानको यस्तो दान दिनुहुन्छ जसबाट आत्मा केबाट के बन्दछ। सङ्गम युगमा हामी बच्चाहरूलाई जुन ज्ञान मिल्दछ त्यो नै आम्दानीको स्रोत हो र यसै पढाइको आधारबाट हामी भरिपूर्ण हुन्छौँ। 21 जन्मसम्म खुसी मिल्दछ। यस्तो कुनै पनि चिजको इच्छा हुँदैन। बाबाले ज्ञानको यस्तो दान दिनुहुन्छ जसबाट आत्मा साधारणदेखि अति महान देवता बन्दछ। ओम शान्ति। भगवान उवाच, शालिग्रामहरूले सम्झिन्छन् शिव बाबा हामीलाई पढाउन आउनुहुन्छ। बच्चाहरूलाई थाहा छ उहाँले नै सृष्टिको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ। बच्चाहरूलाई अब कुनै नयाँ कुरा लाग्दैन। समझमा आएको छ, मानिसहरूले त सबै भुलेका छन्। जसले पढाउनुभयो उहाँको सट्टा पहिलो नम्बरमा पढ्नेवालाको नाम राखिदिएका छन्। ज्ञान दिनुभएको थियो निराकार परमात्माले, तर त्यही ज्ञान लिएर या पढाइ पढेर सबैभन्दा श्रेष्ठ बन्नुभएको पहिलो नम्बरको आत्मा श्रीकृष्णको नाम मानिसहरूले राखिदिएका छन्। तिमीले पढ्दा पढ्दा यो कुरा सिद्ध गर्नु छ। हिन्दू शास्त्रहरूको नै कुरा हो, अरू धर्मका शास्त्रहरूको होइन। भुल नै हिन्दू शास्त्रहरूको छ। तिमी बाहेक यो कुरालाई अरू कसैले सिद्ध गर्न सक्दैन। बच्चाहरूलाई थाहा छ यो अनादि ड्रामा हो, फेरि पनि दोहोरिनेछ। तिमीले मनुष्य मात्रलाई सुधार्ने पुरुषार्थ गर्छौ। मनुष्य जब सुध्रिन्छन् तब दुनियाँ नै सुध्रिन्छ। शिव बाबा भन्नुहुन्छ कि मानव आत्मा जब सतोप्रधान बन्दछन् या सुध्रिन्छन् तब सारा प्रकृति सहित संसार या दुनियाँ नै सुध्रिन्छ। सतयुग हो सुध्रिएको नयाँ दुनियाँ र कलियुग हो बिग्रेको पुरानो दुनियाँ। यो पनि तिमी बच्चाहरूले राम्रोसँग बुझ्दछौ र धारणा गरेर सम्झाउन लायक पनि बन्दछौ। यसमा धेरै शुद्धता चाहिन्छ। परम पवित्र परमात्मा शिव बाबाले दिनुभएको ज्ञानलाई बुद्धिमा धारण गर्नको लागि र आफ्ना कर्महरूलाई परिवर्तन गर्नको लागि धेरै शुद्धताको आवश्यकता पर्छ। बाबाले तिमीलाई कति रिफाइन गरेर सम्झाउनुहुन्छ, सुधार्नुहुन्छ। बाबा भन्नुहुन्छ, जब तिमी सुध्रिन्छौ फेरि मलाई सुधार्ने आवश्यकता रहँदैन। शिव बाबा भन्नुहुन्छ कि बच्चे, जब तिमी सतोप्रधान बन्दछौ अर्थात् सुध्रिन्छौ तब तिम्रा सुखका दिनहरू सुख हुन्छन्, सतयुगी संसारको स्थापना हुन्छ, त फेरि मलाई सुधार्नेको आवश्यकता रहँदैन। तिमी अनआर्य बनेका थियौ, अब आर्य अर्थात् देवी देवता बन्नु छ। त्यो त सतयुगमा नै हुनेछौ। उनीहरू सबै सुध्रिएका थिए, अब बिग्रेकाले उनीहरूको पूजा गर्छन्। यो कसैको बुद्धिमा आउँदैन। हामीले उनीहरूलाई किन सुध्रिएको भन्छौँ? हुन त सबै मनुष्य नै हुन्। जो सुध्रेका आर्य थिए उनीहरू नै अहिले बिग्रेका छन्।
देवी देवताहरूको आत्मा सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण थियो, मर्यादा पुरुषोत्तम थिए। उनीहरूको सुध्रिएको अवस्था या सतोप्रधान अवस्था थियो भने आज कलियुगी मनुष्यहरूको तमोप्रधान अवस्था छ। आत्मामा विकारहरूको प्रवेशता छ। त्यसैले बिग्रिएका मानव आत्माहरूले सुध्रिएका सतोप्रधान देव आत्माहरूको पूजा गर्दछन्। फेरि बाबा सम्झाउनुहुन्छ, तिमी नै देवता थियौ या सुध्रिएका थियौ, आज तिमी नै बिग्रिएका छौ। आर्य र अनार्य, बाँकी यो जुन आर्य समाज छ त्यो मठपन्थ हो। यो सबै वृक्षबाट स्पष्ट बुझ्न सक्छौ। यो मनुष्य सृष्टिको वृक्ष, यसको आयु 5000 वर्षको छ। यसको नाम कल्पवृक्ष हो। तर कल्पवृक्ष शब्दबाट मनुष्यहरूको बुद्धिमा वृक्ष आउँदैन। तिमीलाई वृक्षको रूपमा सम्झाइएको छ। उनीहरूले भन्दछन् कल्प लाखौं वर्षको छ। बाबा भन्नुहुन्छ 5000 वर्षको छ। अरू कसैले कति वर्ष सुनाउँदछन्, कसैले कति। अब शास्त्रमा उल्लेख छ कि कल्प लाखौं वर्षको छ, तर श्री बाबा भन्नुहुन्छ कल्प 5000 वर्षको हो। 5000 वर्ष पुरा भएपछि फेरि रिपिट हुन्छ। त फेरि कोही मानिसहरूले के सुनाउँदछन् त कोही मानिसहरूले के सुनाउँदछन्, अलग अलग मतहरू छन्, पुरा बुझेको कोही छैन। आपसमा कति शास्त्रवाद गर्दछन्। तिम्रो त यो रुहरिहान हो, तिमीले गोष्ठी गर्छौ, यसलाई रुहरिहान भनिन्छ। श्री बाबा भन्नुहुन्छ तिमी आपसमा रुहरिहान गर्दछौ। मानिसहरूले शास्त्रवाद गर्दछन्, कसैको भनाइ के छ, कसैको भनाइ के छ, आपसमै शास्त्रवाद गर्दै फेरि लड्छन्, फेरि झगड्छन्, किनकि सत्य ज्ञान उनीहरूको पासमा छैन। बुझ्नको लागि प्रश्न उत्तर पनि गर्छन्। बाबाले तिमीलाई जे सुनाउनुहुन्छ त्यसबाट नै शीर्षक निकालेर तिमी सुनाउँदछौ। उनीहरूले के सुनाउँदछन् त्यो पनि तिमी गएर सुनाऊ, फेरि आएर यस प्रकारको वाद विवाद चल्छ भनेर सुनाउनुपर्छ। श्री बाबा भन्नुहुन्छ शास्त्रको विषयमा कसरी उनीहरू शास्त्रार्थ गर्दछन्, आपसमा वाद विवाद गर्दछन्, त्यसको पनि तिमीले केही सुन र बुझ। पहिला त यो सम्झाउनु छ गीताको भगवान को हुनुहुन्छ। अब मुख्य प्रश्न छ गीताको भगवान को हुनुहुन्छ। भगवान बाबालाई भुल्नाले खाता बिल्कुलै चट भएको छ। तिमी बच्चाहरूको त बाबासँग प्यार छ, तिमीले बाबालाई याद गर्छौ, बाबा नै प्राणदान दाता हुनुहुन्छ। ज्ञानको यस्तो दान दिनुहुन्छ जसले तिमी केबाट के बन्दछौ। त्यसैले बाबासँग प्यार राख्नु छ। बाबाले हामीलाई यस्ता यस्ता नयाँ कुरा सुनाउनुहुन्छ। कृष्णलाई कति याद गर्छौ, उनले केही दिँदैनन्। नारायणलाई याद गर्छन्, याद गर्नाले केही हुन्छ र? कंगालको कंगाल नै रह्यौ। देवताहरू कति सम्पन्न थिए, अब सबै चिजहरू नक्कली भएका छन्। श्री बाबा भन्नुहुन्छ तिमीले कृष्णलाई कति याद गर्छौ, नारायणलाई कति याद गर्छौ, या देवी देवताहरूको कति धेरै पूजा अर्चना गर्छौ, तर कंगालको कंगाल नै रह्यौ। देवी देवताहरू कति सम्पन्न थिए, तर आज तिमी हैन गरिब छौ। त अब सबै चिजहरू नक्कली भएका छन्, जसको कुनै मूल्य थिएन त्यसलाई पनि पैसा पर्ने भएको छ। त्यहाँ अनाज आदिको मूल्यको कुनै कुरा हुँदैन, सबैको आफ्नो आफ्नो सम्पत्ति आदि हुन्छ। कुनै अप्राप्त वस्तु हुँदैन जसको प्राप्तिको इच्छा होस्। बाबा सतयुगको विषयमा सम्झाउनुहुन्छ, त्यहाँ अन्नको मूल्य हुँदैन, सबैलाई पुग्ने, सबै सम्पन्न अवस्थामा हुन्छन्, सबैको आफ्नो आफ्नो सम्पत्ति हुन्छ, अप्राप्त भन्ने कुनै पनि चिज हुँदैन। बाबा भन्नुहुन्छ मैले तिम्रो भण्डारा भरपुर गरिदिन्छु, तिमीलाई यस्तो ज्ञान दिन्छु जसबाट तिम्रो भण्डार भरिन्छ। तिमी आत्माहरूलाई यस्तो उच्च शिक्षा दिन्छु, ज्ञान दिन्छु, त तिमीले जति धारणा गर्छौ, जति संस्कार नयाँ बनाउँदछौ, त्यति नै तिम्रो आत्मा भरपुर हुन्छ, अर्थात् भण्डार भरिन्छ।
तिम्रो बुद्धिमा छ ज्ञान आम्दानीको स्रोत हो। ज्ञान नै सबै कुरा हो। यस पढाइबाट तिमी कति उच्च बन्दछौ। पढाइ भण्डार हो नि। ती शिक्षकहरूले पढाउँछन्, त्यसबाट अल्पकालको सुख मिल्छ। यस पढाइबाट तिमीलाई 21 जन्म सुख मिल्छ। संसारमा धेरै शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले हैन मानिसलाई पढाएर योग्य बनाएर कुनै पद प्राप्त गर्न सकिन्छ र त्यसबाट एक जन्म चल्दछ, अर्थात् अल्पकालको सुख मिल्दछ। तर निराकार परमात्मा शिक्षक बनेर हामी आत्माहरूलाई पढाउनुहुन्छ र 21 जन्मसम्म सुख मिल्दछ। तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। यो बुझ्न समय लाग्दछ, छिटो कसैले बुझ्न सक्दैन, झट्ट कसैले सबै कुरा बुझ्न सक्दैन, बुझ्नको लागि केही समय लाग्दछ। करोडौँमा कोही निस्किन्छन्। आधा कल्पदेखि सबै मनुष्यहरूले एक अर्कालाई गिराउँदै आएका छन्। चढाउनेवाला एक बाबा मात्रै हुनुहुन्छ। बेहदको पढाइ पढाउने बाबाको सट्टा पढाउनेवालाको नाम राखिदिएका छन्। दुनियाँले यी कुरालाई जान्दैन। निराकार परमात्मा शिव बाबाले दिनुभएको ज्ञान, जसलाई गीता ज्ञान भनिन्छ, तर शास्त्रमा नाम राखियो श्रीकृष्णको। पढाउनेवालाको नाम नराखिएर पढ्नेवाला पहिलो नम्बरको आत्माको नाम अर्थात् श्रीकृष्णको नाम राखियो भन्दछन्। भगवानुवाच पढाएर जानुभयो, फेरि उहाँको कुनै शास्त्र रहँदैन। सतयुगमा कुनै शास्त्र हुँदैन। यी सबै हुन् भक्ति मार्गका सामग्रीहरू। सतयुगमा कुनै पनि शास्त्र हुँदैन, कोही पूजापाठ, तीर्थव्रत, यज्ञ, होमन केही पनि हुँदैन। भक्तिको कुनै पनि सामग्री सतयुगमा हुँदैन, किनकि सतयुगमा चैतन्य देवी देवताहरूको नै राज्य चल्दछ। कति ठुलो वृक्ष छ। भक्तिका यी अनेक हाँगा नभएको भए वृक्षको नाम पनि रहने थिएन। यी सबै धारणा गर्नुपर्ने कुरा हुन्। तिमीले धारणा गर्छौ, पढाउनेवाला त पढाएपछि लोप हुनुहुन्छ, पढ्नेवाला आएर विश्वको मालिक बन्दछन्। पढाउनेवाला परमात्मा हामी आत्माहरूलाई पढाएर फर्किनुहुन्छ, आफ्नै परमधाममा रहनुहुन्छ। पढ्नेवाला आत्माले फेरि यो संसार जब नयाँ बन्दछ, सतयुग बन्दछ, त त्यसका मालिक बन्दछन्। कति नयाँ कुरा छन्, एउटा कुरा पनि कसैको बुद्धिमा बस्दैन। सुन्नेवाला त धेरै छन्, तर थोरै मात्रैको बुद्धिमा भगवानले पढाउनु भएको पढाइ बस्दछ। विद्यार्थी पनि तिमीहरू सबै नम्बरवार छौ, कोही पास हुन्छौ, कोही फेल हुन्छौ। यो हो बेहदको ठुलो परीक्षा। तिमीलाई थाहा छ, हामीले अहिले राम्रोसँग पढ्यौँ भने कल्प कल्पान्तर राम्रै पढ्नेछौँ। राम्रो पढ्नेले नै उच्च पद पाउँछ। नम्बरवार सबै जान्छन्, सारा क्लास ट्रान्सफर हुन्छ, नम्बरवार गएर बस्दछन्। यो ज्ञान पनि आत्मामा छ। हामी आत्मा आफ्नो घर परमधाम फर्किन्छौँ, तर आफ्नो आफ्नो नम्बर अनुसार आफ्नो आफ्नै स्थानमा बस्दछौँ। त्यसै अनुसार फेरि सतयुगी संसारमा पनि आफ्नो आफ्नो नम्बर अनुसार जन्म लिनको लागि आउँदछौँ। राम्रो वा नराम्रो संस्कार पनि आत्मामा हुन्छ। शरीर त माटो हो, शरीर त यही प्रकृतिमा मिलेको, यही प्रकृतिमा विलिप हुन्छ, लोप हुन्छ, अर्थात् शरीर त माटो हो। आत्मा निर्लेप हुन सक्दैन। 100% सतोप्रधान र 100% तमोप्रधान को हुन्छन्, यो पनि तिमी बच्चाहरूले बुझेका छौ। पहिला त गरिबहरूलाई उठाउनु छ, हैन? शिव बाबा गरिब निवाज हुनुहुन्छ, त गरिब मानिसहरूले भगवानलाई याद गरेका हुन्छन्। त पहिला तिमीले गरिबहरूलाई गएर यो ज्ञान सम्झाऊ, उनीहरूलाई उठाऊ, उनीहरूलाई धनी बन्नेको तरिका सिकाऊ, उनीहरूलाई सतोप्रधान बन्ने शिक्षा देऊ। ती पहिला आउँछन्। गुरुहरूका पनि जब राम्रो राम्रो अनन्य शिष्यहरू आउँदछन् तब उनीहरू सबैको बुद्धि खुल्नेछ, आफ्नै पातहरू निस्कँदै गएको देख्नेछन्। यहाँका जो हुन्छन् उनीहरू त निस्कनेछन्। शिव बाबा भन्नुहुन्छ सबै धर्मका आत्माहरूलाई यो ज्ञान देऊ, बाबाको परिचय देऊ। यदि देवकुलको आत्मा रहेछ भने त यस सङ्गठनमा अवश्य आउनेछ।
फेरि गुरुहरूले पनि देख्नेछन् कि यो फलाना व्यक्ति त मेरो शिष्य थियो, अहिले त फेरि हैन पढाइ पढ्न जान्छ भनेर देख्नेछन्। बाबा आएर नयाँ वृक्ष सुरु गर्नुहुन्छ। जो अरू अरू धर्ममा गएका छन् तिनीहरू सबै फर्किन्छन्, फेरि पनि आफ्नै देशमा आउँछन्। यहाँका नै थिए नि, जो हाम्रो शाखाका छन् ती सबै आउँदछन्। श्री बाबा भन्नुहुन्छ कि ड्रामा अनुसार खेल्ने क्रममा जन्म मृत्यु जन्म मृत्यु गर्दै गर्दै कई देव आत्माहरू धेरै ठाउँमा गएका छन्, अन्य अन्य धर्ममा गएका छन्, देश विदेशमा जन्म लिएका छन्। तिनीहरूले जब यो ज्ञान सुन्दछन् तब फेरि आफ्नै सङ्गठनमा आफ्नै कुलमा फर्किएर आउँदछन्। जो हाम्रो शाखाका छन् ती सबै आउँदछन्। पछि गएर तिमीले सबै बुझ्दै जान्छौ। अब बाहिरबाट सबैलाई धक्का मिल्दै जान्छ। जहाँ जहाँ बाहिरका छन् तिनीहरूलाई भगाइरहन्छन्। सम्झन्छन् यी अत्यन्तै धनवान बनेका छन्, यहाँ बस्ने गरिब भएका छन्। पछि गएर सबैलाई आफ्नो धर्ममा जानुपर्छ। आत्माको अनादि नियमअनुसार जुन धर्मभित्रको आत्मा हो त्यसलाई आफ्नै धर्ममा फिर्ता जानु नै पर्छ। आखिरमा सबै आफ्ना आफ्ना घरतर्फ दौडिनेछन्। बेलायतमा कोही मर्यो भने उसलाई आफ्नै देशमा लिएर आउँछन्, किनकि भारतवर्ष फर्स्ट क्लास पवित्र भूमि हो। जुन देशमा जन्मिएको नागरिक हो उसलाई मृत्युपछि पनि त्यही देशमा फिर्ता गरिन्छ। ठिक त्यसरी नै बाबा सम्झाउनुहुन्छ, जुन धर्मभित्रको आत्मा हो त्यो आत्मा फेरि आफ्नै धर्ममा फिर्ता अवश्य आउनेछ। यहाँ नै नयाँ दुनियाँ थियो। यस समयमा यसलाई निर्विकारी दुनियाँ भन्न सकिँदैन। यो हो विकारी दुनियाँ। त्यसैले बोलाउँदछन्, पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। हुन त दुनियाँ त यही नै हो, तर पनि यस समयमा दुनियाँमा कोही पनि पावन त छैन। श्री बाबा भन्नुहुन्छ धरती त यही हो, संसार त यही हो, तर पनि यो संसार अहिले पुरानो बनेको छ, त कलियुग बनेको छ। त यो कलियुगी संसारमा कुनै पनि मानव आत्मा सम्पूर्ण रूपबाट पावन छैन। पावन आत्माहरू मूल वतनमा हुन्छन्, त्यो हो ब्रह्म महतत्व। सबै पावन बनेर त्यहाँ जान्छन्, फेरि पाठ खेल्न नम्बरवार आउँछन्। आत्मा खेल्दा खेल्दा मैलो भयो, फेरि शुद्धि भएर आफ्नो घर फर्कन्छ, फेरि आफ्नै नम्बर अनुसार पुनः धरतीमा खेल्नको लागि आउँदछ। आदि सनातन देवी देवता धर्मको यो जग हो। फेरि तीनवटा हाँगाहरू निस्किन्छन्। यो त देवता धर्म हो, यो कुनै हाँगा होइन। बाबा भन्नुहुन्छ आदि सनातन देवता धर्म फेद हो हैन। यसै फेदबाट फेरि अन्य तीन मुख्य धर्मका हाँगाहरू निस्किन्छन् द्वापर युगमा। पहिला यो फेद, फेरि तीन हाँगा निस्किन्छन्, मुख्य छन् चार धर्म। सबैभन्दा राम्रो धर्म हो नै ब्राह्मण धर्म, जुन पुरुषोत्तम सङ्गम युगमा निराकार शिव बाबाले ब्रह्मा तनको द्वारा स्थापन गर्नुभएको र कर्मको ब्राह्मण बनाउनु भएको यस धर्म सबैभन्दा मुख्य छ। यही ब्राह्मण धर्म नै परिवर्तन भएर देवता धर्म बन्दछ। फेरि देवता धर्म नै द्वापर युगबाट हिन्दू कहलाइन्छ। यसको धेरै महिमा छ। तिमी यहाँ हिरा समान बन्दछौ। बाबा भन्नुहुन्छ तिमी आत्माहरू पत्थरबाट हिरा समान बन्दछौ। बाबाले तिमीलाई यहाँ पढाउनुहुन्छ, त्यसैले तिमी कति महान हौ। बाबाले आएर हामी आत्माहरूलाई रोजी रोजी खोजी खोजी आफ्नो सङ्गठनमा लिएर आउनुहुन्छ, पढाउनुहुन्छ, हामीहरूलाई योग्य बनाउनुहुन्छ। त्यसैले भन्नुहुन्छ कि बच्चे तिमी कति महान छौ, देवताहरूभन्दा पनि तिमी ब्राह्मण बढी ज्ञानी छौ। आश्चर्य छ नि, पूजनीय देव आत्मा भन्दा पनि तिमी ब्राह्मण आत्मा बढी ज्ञानी छौ, बढी महान छौ, किनकि डाइरेक्ट परमात्माको पढाइ पढिरहेका छौ। आश्चर्य छ नि। हामीले जुन ज्ञान लिन्छौँ त्यो हामीसँगै जान्छ, फेरि त्यहाँ ज्ञानलाई नै भुल्दछौँ।
हामी आत्माले शिव बाबाबाट जुन शिक्षा लिन्छौँ, ज्ञान लिन्छौँ, नयाँ संस्कार बनाउँछौँ, त्यो हामी आत्मासँगै जान्छ। तर सतयुगमा जन्म लिएपछि सङ्गमयुगमा पढिएको सबै शिक्षा बिर्सिन्छौँ। तिमीलाई थाहा छ पहिला हामीले के पढ्थ्यौँ, अहिले के पढ्छौँ। प्रशासन सेवाका विद्यार्थीले सुरुमा के पढ्दछन् र पछि गएर के पढ्दछन् फरक त हुन्छ नि। पछि गएर तिमीले धेरै नयाँ पोइन्टहरू सुन्नेछौ, अहिले बताउँदिन। बाबा भन्नुहुन्छ पढाइ पनि हैन क्रमिक रूपबाट हुँदै जान्छ। अहिले तिमीले जे पढिरहेका छौ त्यो पछि गएर अझ नयाँ नयाँ पोइन्टहरू पढ्नेछौ। पछि पढाइने च्याप्टरमा आज नै बताउँदिन भन्नुहुन्छ बाबा। पाठ नै पछि सुन्नेछ, बुद्धिमा रहन्छ। ज्ञानको पाठ पुरा हुने समयमा हामीले पनि बाबाको ज्ञानलाई धारण गर्छौँ। फेरि हाम्रो पाठ स्वर्गमा सुरु हुन्छ, उनीहरूको पाठ पुरा हुन्छ। बुद्धिमा धेरै राम्रो धारणा चाहिन्छ। स्मरण गर्दै जाऊ, बाबालाई याद गर्दै जाऊ। याद भएन भने सानो पद पाउनेछ। हैन, ज्ञानलाई स्मरण गर्दै जाऊ, ज्ञानलाई चिन्तन गर्दै जाऊ, शिव बाबुलाई याद गर्दै जाऊ, आत्मालाई शुद्ध बनाउँदै जाऊ। यदि बाबाको याद थोरै छ भने तिम्रो भविष्यको पद पनि सानो हुन्छ। बाबालाई याद गर्दा गर्दै शरीरको भान निस्किन्छ। जति जति हामीले आत्मा अभिमानी अवस्थामा रहेर शिव बाबुको याद गर्दै जान्छौँ, गर्दै जान्छौँ, तब यो शरीरको भान पनि निस्कन्छ। सन्यासीहरूले पनि यस अवस्थाको अभ्यास गर्दा गर्दै शरीरलाई छोडिदिन्छन्, तर तिनीहरूको बाटो फरक छ। त्यसैले उनीहरूले फेरि जन्म लिनुपर्छ। अनुयायीहरूले सम्झिन्छन् उनी ब्रह्ममा लीन भए, फेरि फर्केर आउन सक्दैनन्। बाबाले सम्झाउनुहुन्छ फर्केर कोही पनि जान सक्दैन। साधु सन्तहरू महात्माहरूले पनि अशरीरी बन्नेको अभ्यास गरी गरी हठयोगको माध्यमबाट अभ्यास गर्दा गर्दा उनीहरूले आफ्नो शरीर छोडिदिन्छन्। फेरि उनका अनुयायीहरूलाई, उनका शिष्यहरूलाई लाग्दछ गुरुजी ब्रह्ममा जानुभयो, पार ब्रह्ममा जानुभयो, निर्माण जानुभयो, अब फर्केर आउनुहुन्न। तर शिव बाबा भन्नुहुन्छ भगवान लिन नाइन्जेलसम्म कुनै पनि आत्मा फर्किएर आफ्नो घर जान सकेको हुँदैन। पछि गएर जब सबै कलाकारहरू स्टेजमा आउँछन् अनि फेरि घर जान्छन्। यो हो हदको विनाशी नाटक, यो हो बेहदको अविनाशी नाटक। तिमीले राम्रोसँग सम्झाउन सक्छौ। यो ड्रामा जुम्रा जसरी चल्छ। शिव बाबा भन्नुहुन्छ यो संसारको नाटक समयको चक्र बिस्तारै बिस्तारै थाहा नपाउने तरिकाले आफ्नै गतिबाट निरन्तर चलिरहन्छ। उनीहरूले त फेरि साना साना ड्रामा बनाउँदछन्, झुटो फिल्महरू बनाउँदछन्। तिनीहरूमा अलिकति राम्रो कुरा हुन्छ, जस्तै विष्णुको अवतार देखाउँदछन्। यस्तो होइन, माथिबाट कोही उत्रेर आउँछ। लक्ष्मी नारायण पाठ खेल्न आउँदछन्, माथिबाट कोही उत्रेर आउँदैन। अहिले तिमी बच्चाहरूलाई बाबाले पढाउनुहुन्छ, तब यी कुरा तिमीले सबै बुझ्न सक्छौ। पहिला तिमी पनि तुच्छ बुद्धि थियो। हामीले पनि शास्त्र अध्ययन गर्दा, कथाहरू सुन्दा लाग्दथ्यो कि आकाशबाट देवी देवताहरू उत्रिएर आउनुहुन्छ। तर शिव बाबा भन्नुहुन्छ, बच्चे तिमी आत्मा परमधामदेखि साकार संसारमा खेल्न आउँछौ, तर शरीर माथिबाट तल उत्रने होइन। जब बाबाले सम्झाउनु भयो तब तिम्रो दिमाग खुलेको छ। जब शिव बाबाले हामीलाई ज्ञानको रहस्य बुझाउनुहुन्छ तब हामीले पनि बुझेका छौँ। त्योभन्दा पहिला त हाम्रो बुद्धि पनि त्यस्तै थियो। यति समय जे जति सुन्यौ त्यो कुनै कामको थिएन, झन् गिर्दै गयौ। त्यसैले तिमीहरूले सबैबाट लेखाउँछौ। जब लेखेर दिन्छन् अनि बुझिन्छ केही बुद्धिमा बसेको छ। बाहिरबाट आउँदछन्, फारम भराउँदछन् भने हाम्रो कुलको हो भनेर थाहा हुन्छ। कुनै पनि नयाँ आत्मा ज्ञान सुन्न आयो, उसको सुन्नेको शैली देखेर, उसले गरेको अनुभवलाई, उसले गरेको रियलाइजेसनलाई देखेर हामीले बुझ्न सक्छौँ, हैन, यो देवकुलको आत्मा हो। मूल कुरा हो बाबालाई चिन्नु। अब उसले बाबालाई चिन्यो कि चिनेन, बाबाको परिचय पाएपछि उसले अनुभव गर्न सक्यो कि सकेन, आत्माको ज्ञान सुनेपछि आत्माको अनुभव भयो कि भएन, योबाट थाहा हुन्छ कि त्यो देवकुलको आत्मा हो या होइन। मुख्य मूल कुरा हो बाबालाई चिन्नु, सम्झिनु। कल्प कल्प बाबाले हामीलाई पढाउनुहुन्छ। यो सोध्नु छ कहिलेदेखि पवित्र बन्नुभएको छ। चाँडै सुध्रिँदैनन्, घरिघरि मायाले पक्रिन्छ, कच्चा देखेपछि निलिहाल्छ। अब परमात्माले दिनुभएको ज्ञानलाई बुद्धिमा धारण गर्नको लागि, जीवनमा अपनाउनको लागि, हैन, आफ्नो कर्ममा ज्ञानलाई प्रयोग गर्नको लागि पवित्रताको अति नै ठुलो स्थान छ, महत्त्वपूर्ण भूमिका छ। तर मायाले कच्चा देखेपछि घरिघरि आफ्नो कब्जामा लिइहाल्छ। पवित्र रहनको लागि, आत्मालाई पूर्ण रूपबाट शुद्ध बनाउनको लागि समय लाग्छ, मेहनत पनि लाग्छ। कति महारथीहरूलाई पनि मायाले निलेको छ। अब कति महारथी बनिसकेका हैन अनन्य बच्चाहरूलाई पनि पाँच विकारले खाइएको छ, मायाले आफ्नो बनाइदिएको छ। शास्त्रहरूमा पनि अहिलेको नै दृष्टान्त छ। मन्दिरमा पनि घोडेसवार महारथी पैदल सेना देखाउँदछन्। तिमीले अहिले आफ्नो यादगार देख्छौ। जब तिमी बनिसक्छौ भने भक्ति रहने छैन। तिमीले कसैलाई पनि ढोग्न सक्दैनौ। तिमीले सोध, यी कहाँ गए, यिनको जीवनी भन्नुहोस्। अब भक्तिमा हुन्छ देवी देवताको मूर्तिको अगाडि गएर ढोग्नु। शिव बाबा भन्नुहुन्छ अब तिमीलाई ढोग्नुपर्ने आवश्यकता छैन, किनकि तिमी आफै बन्दैछौ। र जसले जसले देवी देवतालाई पूजा गर्दछन् उनीहरूलाई गएर सोध कि देवी देवताको जीवनीलाई जान्नुहुन्छ। बाबुले तिमी बच्चाहरूलाई ज्ञानी बनाउनु भएको छ, त्यसैले तिमीले सोद्धा नशा राख्नु छ, एकदम नशाले हैन, ढुक्क भएर शिव बाबुको ज्ञानलाई आधार लिएर उनीहरूलाई सोध र उत्तर पनि देऊ। पास विद अनर 8 हुन्छन्। यो धेरै ठुलो परीक्षा हो। आफूलाई हेर्नु छ, मेरो आत्मा पवित्र बनेको छ। अब फेरि आफूलाई फर्किएर हेर, के भगवानले दिएको शिक्षा अनुसार म आत्मा शुद्ध बनेको छु। ब्याट्री तब भरिन्छ जब योग हुन्छ। बाबासँग योग राखेमा सतोप्रधान बन्छौ। जति जति शिव बाबालाई याद गर्छौ त्यति त्यति तिमी आत्मा रूपी ब्याट्री भरिन्छौ या शुद्ध हुन्छौ। तमोप्रधान आत्मा फर्केर जान सक्दैन। यो पनि ड्रामा हो। त्यहाँ दुःख दिने कुनै चिज हुँदैन। गाईहरू पनि सुन्दर हुन्छन्। कृष्णको साथमा गाईहरू कति सुन्दर देखाउँदछन्। ठुला बडा मनुष्यका फर्निचर पनि सुन्दर हुन्छ। बाबा उदाहरण दिनुहुन्छ, जसरी आज पनि यो कलियुगी संसारमा पनि कोही मानिस धनाढ्य छ भने उसको घरका फर्निचरहरू त्यसै अनुसारका हुन्छन्, फर्स्ट क्लास हुन्छन्। ठिक त्यसरी नै सतयुगको सतोप्रधान वातावरणमा त्यो प्रकृतिमा जन्मिएका जीव जन्तुहरू पनि फर्स्ट क्लास हुन्छन्। गाईले राम्रो दुध दिन्छन्, त्यसैले त्यो दुधको नदी बग्छ। अहिले यहाँ छैन। आज त प्रकृति पनि तमोप्रधान छ, मानव आत्माहरू पनि तमोप्रधान छन्, त जीव जन्तुहरू गाई वस्तुहरू पनि कस्ता छन् त? तमोप्रधान छन्। अहिले तिमी ज्ञान स्वरूप बनेका छौ। यस दुनियाँलाई तिमीले तुच्छ सम्झिन्छौ। यसको सारा किचडा स्वाहा हुनु छ। फेरि सारा किचडा निस्केपछि सबै स्वच्छ बन्दछन्। हामी आफ्नो राजधानीमा जान्छौँ, त्यसको नाम हो स्वर्ग। बाबा भन्नुहुन्छ हामी आफ्नो राजधानीमा जान्छौँ। बच्चे तिमी आफ्नो राजधानीमा जान्छौ, त्यसलाई स्वर्ग भनिन्छ। त्यहाँ सम्पूर्ण सतोप्रधान हुन्छ, अवस्था सतोप्रधान हुन्छ, प्रकृति पनि सुन्दर हुन्छ, तिमी सधैँ सुखी हुन्छौ, सुन्दा नै खुसी हुन्छ। सतयुगको बारेमा बाबाले हामीलाई पटक पटक याद दिलाउनुहुन्छ, स्मृति दिलाउनुहुन्छ, किनभने हाम्रो आत्माभित्र लुकेर बसेका सतयुगी दिव्य संस्कारहरूलाई प्रकट गराउनको लागि। त बाबा भन्नुहुन्छ आफ्ना ती भविष्यका स्वर्णिम संसारका सतयुगी संसारका दिव्य संस्कारहरूलाई प्रकट गर, इमर्ज गर र खुस रह। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, यो बिग्रेको पुरानो दुनियाँलाई सुधार्नको लागि स्वयंलाई सुधार्नु छ। यो बिग्रेको पुरानो संसारलाई सुधार्नको लागि सबैभन्दा पहिला आफैलाई सुधार। तिमी परिवर्तन भएपछि संसार परिवर्तन गर्न सक्नेछौ। आफ्नो बुद्धिलाई बाबाको यादले रिफाइन बनाउनु छ। दोस्रो पोइन्टमा आपसमा रुह रिहान गर्नु छ, वाद विवाद होइन। एक आपसमा सरसल्लाह गर, रुह रिहान गर, ज्ञानको चिच्याट गर, हैन। एकले जानेको कुरा अर्कोलाई सम्झाऊ, फेरि अरूले अनुभव गरेको ज्ञानको पोइन्टलाई आफूले पनि सुन। यसलाई रुह रिहान भनिन्छ। तर बाबा भन्नुहुन्छ वाद विवाद कहिले पनि नगर। ज्ञानको दान गरेर सर्वको भण्डारा परिपूर्ण गर्नु छ। ज्ञानको दान गर, जति दान दिन्छौ त्यति बढ्दै जान्छ र सबैको भण्डार भरपुर पनि गर्नु छ। आजको वरदानमा सोमानको सिटमा स्थित भएर शक्तिहरूलाई अर्डर प्रमाण चलाउने विशाल बुद्धि भव। सोमानको सिटमा स्थित भएर शक्तिहरूलाई अर्डर प्रमाण चलाउने विशाल बुद्धि भव। विस्तारमा छ, आफ्नो विशाल बुद्धिद्वारा सर्वशक्ति रूपी सेवाधारीहरूलाई समयमा कार्यमा लगाऊ। जति पनि टाइटल डाइरेक्ट परमात्माद्वारा मिलेका छन् त्यसको नसामा रहने गर। सोमानको स्थिति रूपी सिटमा सेट रह्यौ भने सर्वशक्तिहरू सेवाको लागि सदा हाजिर अनुभव हुन्छ। तिम्रो अर्डरको प्रतीक्षामा हुन्छन्। त्यसैले वरदान र वर्षालाई कार्यमा लगाऊ। मालिक बन, योगयुक्त बन, युक्तियुक्त सेवा सेवाधारीहरूबाट लियौ भने सदा राजी रहनेछौ, बारम्बार गुनासो गर्ने छैनौ। आजको स्लोगनमा छ, सङ्कल्प, श्वास, समय, सम्पत्ति सबै सफल गर्यौ भने सफलता जन्मसिद्ध अधिकार हुन्छ। सङ्कल्प, श्वास, समय, सम्पत्ति सबै सफल गर्यौ भने सफलता जन्मसिद्ध अधिकार हुन्छ। मुख्य सारमा थियो, मीठे बच्चे, प्राणदान दिनेवाला बाबा हुनुहुन्छ। उहाँले यस्तो ज्ञान दिनुहुन्छ जसबाट प्राणदान मिल्दछ। यस्तो प्राणदान दिने बाबालाई प्रेमले याद गर। अच्छा, ओम शान्ति।